नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। डागापुर श्रमिक भवनमा डाकिएको चिया बोनस वार्तामाथि पहाडका श्रमिक सामान्य मञ्चले जनाए आपत्ति। भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला समितिको प्रतिनिधि टोलीले राज्य प्रतिनिधिहरूसँग गरे भेट। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले आज वान नेसन वान भोटको गरे घोषणा।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। डागापुर श्रमिक भवनमा डाकिएको चिया बोनस वार्तामाथि पहाडका श्रमिक सामान्य मञ्चले आपत्ति जनाएको छ। पहाडको चिया बोनसबारे श्रम विभागद्वारा आउँदो 20 सेप्टेम्बर शुक्रबार डाकिएको उक्त बैठक पहाडमा हुनुपर्ने मागमा मञ्चद्वारा आज जोइन्ट लेबर कमिश्नरलाई पत्राचार गरेको क्रामकपा श्रमिक संगठन नेता सुनिल राईले जनाएका छन्। अर्कोतिर अविलम्ब बोनस वार्ताको मागमा हिजोदेखि पहाडव्यापी आरम्भ गेट मिटिङ लगायत पक्का चिया निर्यातमाथिको रोका यथावत रहने उनको भनाइ छ। यसबीच बोनस वार्ताबारे दार्जिलिङ अनि इन्डियन टी एसोसिएसनको निष्क्रियतामाथि भागोप्रमो श्रमिक नेता जेबी तामाङले क्षोभ व्यक्त गरेका छन् भने श्रम विभागलाई मालिक पक्षले आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेको आशय प्रकट गरेका छन्।
एउटा चिठी दिइकन फर्दर मिटिङै हामी गर्दैनौँ, 8:33 मात्रै दिन्छौँ भनेर उनीहरूको फोर्सफुल्ली कुरा गर्यो। जे गर्छौ गर भन्ने उनीहरूको च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई ध्यानमा राखेर हामीले सबै सल्लाह गरेर अब के गर्नुपर्ने, यिनीहरूले त मिटिङ बोलाउँदैन भनिकन हामीले जुन कल गरेका थियौँ, यो जुन डेलीको जुन धरना थियो, गेट मिटिङ है, गेट मिटिङ एकदमै श्रमिकहरूले एकजुट भएर यसरी अगाडि आएर गर्दाखेरि आज उनीहरू पनि बाध्य भएर आज सरकार समक्ष जाँदैछ है। तर उनीहरूले उल्टा कुरा चाहिँ के गर्यो भने पहिला त हामीलाई मिटिङमा बोलाउनु पर्ने हो, श्रमिक सङ्गठनहरूलाई डिटिएमा मिटिङमा बोलाउनु पर्ने, तर उनीहरू चाहिँ सिधै जाँदैछ तल सिलगढी जोइन्ट लेबर कमिसनर है, नर्थ बेङ्गल जोनकोमा गयो। र हामीले पहिल्यै दिन माग गर्दै आएको कि हिलको जुन बोनस नेगोसिएसन छ त्यो हिलमै हुनुपर्छ, किनभने हिलमा एउटा छुट्टै जनताले चुनिएको व्यवस्था।
भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला समितिको प्रतिनिधि टोलीले राज्य प्रतिनिधिहरूसँग भेटघाट गरेको जिल्ला अध्यक्ष कल्याण देवानले बताएका छन्। गोर्खाहरूको दुईवटा महत्त्वपूर्ण मुद्दाको गम्भीरतापूर्वक चर्चा परिचर्चा गरेको उनले थप जनाएका छन्। बन्द र हडताल विषय अनित थापाले दिएको बयानमा कडा प्रतिक्रिया दिँदै उनले 2017 को आन्दोलनको समय अनित थापा र विनय तामाङले नै बन्द डाकेको उनले बताएका छन्।
हाम्रो सुकान्त मजुमदार जो अहिले केन्द्र सरकारको गृह विभागमा उहाँ एउटा राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँसित हाम्रो भेटघाट भयो र उहाँको पनि होम मिनिस्टरसँग यो बारेमा दुई तीनपल्ट भर्खरै पनि चर्चा भइरहेको उहाँले बताउनु भयो। अनि उहाँले भन्नुभयो कि यो विषयमा केन्द्र सरकार हामीभन्दा बढी गम्भीर छ र गोर्खाहरूले सुर्ताउनु पर्ने केही छैन, उपयुक्त समय आउने साथ यो केन्द्र सरकारले यसमा एउटा ठोस पहल गर्छै गर्छ।
केन्द्रीय मन्त्री अश्विनी वैष्णवले बुधबार घोषणा गरे कि केन्द्रीय मन्त्री परिषदले लोकसभा र राज्यसभा दुवैको चुनावलाई पंक्तिबद्ध गर्दै देशभर एकैसाथ चुनाव गराउने प्रस्तावलाई अनुमोदन गरेको छ। लामो समयदेखि एक राष्ट्र एक निर्वाचनको चर्चा चलिरहेको थियो। आज मोदीको मन्त्री परिषदको अनुमोदन पनि भएको छ। पूर्व राष्ट्रपति रामनाथ कोविन्दको प्रतिवेदनलाई संकेत दिँदै सरकारले अब विन्टर सेसन विधेयकको रूपमा प्रस्तुत गर्न सक्ने बताइएको छ। एक दिन अघि केन्द्रीय गृहमन्त्री अमित शाहले पनि यसलाई प्राथमिकताहरूमध्ये एक भनेका थिए, तर यसलाई कार्यान्वयन गर्नको लागि पहिलो संविधान संशोधन र सबै प्रदेशको स्वीकृति आवश्यक हुने थाहा लागेको छ।
देखिए, बहुत जल्दी विपक्ष में भी उनके अंदर से आंतरिक दबाव बनने न लग जाए कहीं, क्योंकि देश में करीब 80% of the respondents who responded during the consultation process, 80% से ज़्यादा लोगों ने इसको बहुत पॉजिटिव सपोर्ट दिया है, खासकर यूथ ने। Youth is very much in favour of it.
Doctor Graham Holmes विद्यालयको खेलकुद विभागले कालेबुङको निमित्त उत्कृष्ट उपलब्धिहरू हासिल गरेको छ। विद्यालयका 6 जना विद्यार्थीहरू राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागी हुन गोरखपुर प्रस्थान गरेका छन् भने तीन छात्रा र एक छात्रा गरेर चार विद्यार्थीहरू एथलेटिक्स खेल्न हैदराबाद जाने भएका छन्। यसैबीच विद्यालयका विद्यार्थीले चेसमा जिल्ला च्याम्पियन बन्न सफल हुँदै राज्यस्तरीय प्रतियोगितामा सहभागी हुन जाने खबर पनि आएको छ। विद्यालय पक्षले आज पत्रकार सम्मेलन आयोजना गर्दै यसबारे जानकारी दिएको छ। विद्यालयका विद्यार्थीहरूको यो सफलता विद्यालयको खेलकुद विभागको योगदान र विद्यार्थीहरूको कडा परिश्रमको परिणाम भएको विद्यालय प्रशासनले जनाएको छ।
These children represented the school at the CISCE level under 19 football, and now they are in the month of June, and they became the West Bengal and Northeast champion. And out of that team, again, selection was made. So six of our students have been selected, and the remaining will be made from the other state, other places, other states. And together, they'll be representing West Bengal and Northeast at the CISCE National Football Tournament to be held in Gorakhpur, UP. And we are very proud that the parents are giving them so much opportunity, the schools are giving them opportunity.
नारीहरूको सुरक्षालाई ध्यानमा राख्दै दार्जिलिङ जिल्ला पुलिस प्रशासनद्वारा आजदेखि पिङ्क मोबाइल पेट्रोलिङ भ्यान सेवा सुरु गरिएको छ, जसको उद्घाटन आज आइजी राजेश कुमार यादवले डाली पुलिस लाइनबाट हरियो झण्डा देखाएर गरेका छन्। यस अवसरमा अन्य पुलिस अधिकारीहरू पनि उपस्थित थिए। उद्घाटन कार्यक्रमपछि मिडियासित बोल्दै आइजी राजेश कुमार यादवले राज्य पुलिस र जिल्ला पुलिसको निमित्त नारीहरूको सुरक्षा पहिलो प्राथमिकता रहेको बताए। पुलिस प्रशासनले नारीहरूको सुरक्षाको लागि धेरै कदमहरू उठाइरहेको अवगत गराउँदै उनले पिङ्क मोबाइल पेट्रोलिङ भ्यानमा महिला पुलिस अधिकारीहरूको टिम हुने जनाएका छन्। कलेज, केटीहरूको हस्टेल लगायत अन्य गुनासो आएको ठाउँहरूमा गएर देखरेख गर्ने साथै यदि कसै मानव तस्करी, अपहरणमा संलग्न भेटाइए कडा कारवाही गर्न तत्पर रहेको आइजीले जनाएका छन्। पुलिस प्रशासनले अस्पतालमा सुरक्षा बढाउने काम गरिरहेको अनि ठाउँ ठाउँमा सीसीटीभी अनि पिङ्क मोबाइल पेट्रोलिङ भ्यानको सङ्ख्या बढाउने उनले बताएका छन्।
नारी सुरक्षा राज्य पुलिस की एवं जिला पुलिस की एक प्राथमिकता है और हम लोग, मतलब राज्य पुलिस की तरफ से, जिला पुलिस की तरफ से नारी सुरक्षा के लिए अनेक स्टेप्स लिए जा रहे हैं। उसी श्रृंखला में आज एक हमने पिंक मोबाइल की शुरुआत की है। ये पिंक मोबाइल स्पेशली नारी सुरक्षा को ध्यान में रखते हुए शुरू की गई है। इसमें पूरी टीम वीमेन पुलिस ऑफिसर्स की होगी और यह उस तरह के इलाके जहाँ जैसे कि कॉलेजेज हैं, गर्ल्स हॉस्टल हैं अथवा ऐसे जगह जहाँ पे कि ईव टीजिंग या हैरेसमेंट, इस तरह की शिकायत जिस जिस एरिया से आती हैं, वहाँ पे ये मोबाइल टहलदारी करेगी।
धार्मिक एवं सांस्कृतिक पर्व पाङ लाब्सोलको पावन अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमेली जनतालाई हार्दिक शुभकामना व्यक्त गरेका छन्। यो पर्व सिक्किमेली जनसमुदायको एकता र भाइचाराको प्रतीक हो, जसले लेप्चा र भुटिया समुदायबीच कवि लुङचोकमा भएको ऐतिहासिक सम्बन्धलाई दर्शाउँछ भनी मुख्यमन्त्रीले बताएका छन्। रेलिङ ग्राम पञ्चायतको आयोजनामा आजदेखि स्वच्छता नै सेवा कार्यक्रम सुरु गरेको छ। रेलिङ ग्राम पञ्चायत प्रधान सारिका राईको अगुवाईमा भएको पहिलो दिनको सफाई कार्यक्रममा रेलिङ ग्राम पञ्चायत तथा रेलिङ स्कुल लाइन क्षेत्रमा व्यापक रूपमा सफाई गरिएको छ। मंगलबारदेखि सुरु भएको यस कार्यक्रममा आगामी 2 अक्टोबर 2024 सम्म चल्ने बताइएको छ। रेलिङ ग्राम अधीनस्थ पर्ने जति पनि सम्बन्धित विभागहरू छन्, तिनीहरूले तोकिएको मिति अनुसार उक्त सफाई कार्य गर्दै जानेछन्। अर्कोतिर कार्यक्रममा मानिसहरूलाई सफाईमाथि सचेत गराउँदै ग्राम पञ्चायतको पक्षबाट ठाउँ ठाउँमा डस्टबिन लगाउने कार्य पनि गरियो। यसै अवसरमा डस्टबिन प्रदान गरेकोमा रेलिङ उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक शिक्षक चन्द्र भण्डारी अनि सभासद सतीश पोखरेलले ग्राम पञ्चायत कार्यालयप्रति आभार प्रकट गरेका छन्। आजको कार्यक्रममा ग्राम पञ्चायतका कर्मचारीगण, भिभिडी टोली, स्वास्थ्य कर्मचारी, आइसिडिएस एवं आशा कर्मचारीगण, पाठशालाका शिक्षक शिक्षिकागण आदिको विशेष उपस्थिति रहेको थियो।
आजदेखि सुरु भएर यो स्वच्छता नै सेवा भन्ने जुन सरकारी एउटा स्किम, ए, सरी, सरकारी एउटा आदेश आएको छ स्वच्छ राख्नको निम्ति, सफा राख्नुको निम्ति यसमा यहाँ हाम्रो आइसिडिएसको आशाकर्मी, सम्पूर्ण सोसियल वर्कर, ग्राम पञ्चायत, सम्पूर्ण गाउँले सबै मिलेर सबै ठाउँ स्वच्छताको अभियान चलाइरहनु भएको छ। यसमा म पनि सामेल हुन पाएँ, उहाँहरूलाई धन्यवाद टक्राउँछु। अनि सँगसँगैमा रेलिङ
सिक्किमका राज्यपाल ओम प्रकाश मथुरको साथमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले र उनकी धर्मपत्नी कृष्ण कुमारी राई पाङतोचाममा सहभागी हुन पुगे। सगलाखाङ रोयल राज्यपालले सिक्किमको शान्ति र समृद्धिको लागि महाकाल गोन्पो जोन्गे ताक्से र सबै युल्लाहा जिन्दासँग आशीर्वाद मागेका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001। अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
आज चिया श्रमिक सुरक्षा समिति केन्द्रीय समितिको सभा जोरबङ्गलो सार्वजनिक भवनमा सम्पन्न भयो। दार्जिलिङका विभिन्न चिया बगानबाट नेतृत्वहरूले उक्त सभामा सहभागिता जनाए, जसमा यसपालिको बोनस विषयमा धेरै समयसम्म चर्चा परिचर्चा भयो। सधैँ वर्ष झैँ यस वर्ष पनि श्रमिकले बोनसको विषयमा सङ्घर्ष गर्नुपर्ने, तर चिया श्रमिक सुरक्षा समिति अब चुप लागेर नबस्ने अनि मालिक पक्षलाई दबाब दिन विभिन्न कार्यक्रमहरू गर्ने सभामा पारित गरे। यदि एकै किस्तीमा 20 प्रतिशतले बोनस नमिले श्रमिकहरू आन्दोलनमा उत्रिने मालिक पक्षलाई चेतावनी दिए। साथै बन्द चिया बगानमा जीटीए प्रमुखले आफ्नो जिम्मेवारी वहन गर्दै बोनसको केही रकमको व्यवस्था गरिदिने समितिले अनुरोध पनि गरेका छन्।
आज हामी चिया श्रमिक सुरक्षा समितिको एउटा कार्यकारिणी सभा साथीहरू लिएर एउटा सभा बसेका थियौँ र यो सभामा विभिन्न विषयमा हामीले छलफल गरे तापनि विशेष अहिलेको जल्दो बल्दो बोनस विषय लिएर अलिकति फोकस गरेका छौँ र त्यो सँगसँगै विशेष यो दार्जिलिङ 87वटा चिया बगानभरि कतिवटा चिया बगान अहिलेसम्म बन्द छ र चलिरहेको बगानहरूमा पनि ठिकसँगले उहाँहरूको वेजेस दिएको छैन, सेलेरी दिएको छैन, पिएफ ग्रेजुटी दिएको छैन। त्यो विषयमा पनि हामीले धेरै चिन्तन गऱ्यौँ र हामीले एकदमै चिया श्रमिक सुरक्षा समितिले यसलाई मध्यनजर गरेर हेरिरहेको छौँ र कतिपय ठाउँमा हामीले गर्नुपर्ने कुराहरू, कामहरू।
रेबिज भाइरसबारे तुङसुङ रोजबेरी नर्सरी स्कुलमा जनचेतनामूलक कार्यशाला गरियो। रेबिज भाइरस सप्ताह अन्तर्गत स्थानीय विद्यार्थी अनि अभिभावकवर्गलाई लिएर गैर सरकारी सङ्गठन पिपद्वारा आयोजित उक्त कार्यशालामा रेबिजको कारण, लक्षण, उपचार लगायत रोकथाम सम्बन्धी चर्चा भएको जानकारी प्राप्त भएको छ।
मुसा भयो, त्यहाँदेखि बाँदर भयो, हाम्रो मेन चाहिँ हाम्रो हात यतिमै हामी कन्ट्याक्टमा हुन्छौँ है। तिनीहरूकोबाट चाहिँ रेबिस फैलिने डर हुन्छ हामीलाई। Thank you.
एउटा यसमा एड गर्नुपर्छ। मलाई के लाग्छ, मलाई हुँदैन खास त यो त रिसर्च पनि भइसकेको छ। हाम्रो यो जुन चाहिँ स्ट्रे एनिमल्स दार्जिलिङमा जति बढेको छ है, कुकुर मात्रै नभनौँ, बाँदरकै पपुलेसन तपाईँ हेर्नुहोस्, बाँदर मन्दिरदेखि अहिले तपाईँ सबै यो जुन चाहिँ मैला खानी छ त्यहाँनिर आएर कोट्याएर खाइरहेको हुन्छ है। हाम्रो मेन प्रब्लम हाम्रो एज ह्युमन बिइङ्स अनि हाम्रो सभ्य जुन चाहिँ हामी समाज भन्छौँ है, हाम्रो सभ्यता चाहिँ यति मात्रै सीमित छ कि घर सफा गरेर सबै बाहिर फ्याँक्नु। अनि जब हामीले बाहिर फ्याँक्छौँ त्यति बेला त्यहाँ खाना पिना सबै सेपरेट नगरी फ्याँक्दाखेरि चाहिँ यो जुन चाहिँ बाहिरको कुकुर भयो।
एक समयका दिग्गज माकपा नेता धजे चियाबारी रानीवन निवासी बालकृष्ण थापाको निधन भएको छ। पूर्व सांसद एवं क्रामकपा नेता आरबी राई, जीटीए अध्यक्ष अन्जुल चौहान सहित धेरै विशिष्ट व्यक्तित्वहरूले दिए श्रद्धाञ्जली। तिनको पार्थिव शरीरलाई अन्तिम दर्शनको निमित्त आज रानीवन ग्राम सुधार समाजको सार्वजनिक भवनमा राखिएको थियो, जहाँ स्वर्गीय थापालाई श्रद्धाञ्जली अर्पण गर्न पूर्व सांसद तथा क्रामकपा नेता आरबी राई, जीटीए चेयरम्यान अन्जुल चौहान, एकाधिक राजनैतिक पार्टीका नेतृत्व, साहित्यकार, गायक, सङ्गीतकार, सामाजिक कार्यकर्ता तथा गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। स्वर्गीय थापाको समयमा नागरी धजे रोड निर्माण कार्य, धजे बस्तीमा ग्रामीण पुस्तकालय स्थापित हुनको साथै धेरै विकासमूलक कार्य भएको अन्जुल चौहानले बताएका छन्। चिया कमान र चिया श्रमिकको स्थितिको चिन्ता लिने तिनको निधनले क्षेत्रमा मार्क्सवाद सिद्धान्तमा आधारित एउटा युगको अन्त भएको तिनले जनाएका छन्। आरबी राईले स्वर्गीय थापाको राजनैतिक व्यक्तित्वमाथि प्रकाश पार्दै पार्टीको पक्षबाट श्रद्धाञ्जली अर्पण गरेका छन्।
अब मैले थाहा पाएको अनुसार चाहिँ अब वर्तमानमा अब वामपन्थी नेता, कम्युनिस्ट नेताको रूपमा रहेको, अहिले वर्तमानमा रहेका पुराना बुढाखाडा मध्ये बीके थापाजी नै उहाँ नै हुनुहुन्छ सबैभन्दा वरिष्ठतम हाम्रा पूर्व नेता। र उहाँले अब जुन समयदेखि सक्रिय राजनीतिमा उहाँ हुनुहुन्थ्यो, त्यो समय म त सानै थिएँ।
भाजपाको खोरीबारी बुरागञ्ज मण्डल समितिले प्रधानमन्त्री जलजीवन मिसन परियोजनामा धेरै भ्रष्टाचार भएको आरोप लगाउँदै खोरीबारीका बीडीओलाई 7 सूत्री मागहरूको समर्थनमा एउटा ज्ञापन बुझाएको छ। आज भाजपा नेताहरू र कार्यकर्ताहरूले खोरीबारी भाजपा पार्टी कार्यालयबाट एउटा र्याली निकालेर बीडीओ कार्यालय सामु पुगे अनि त्यहाँ विरोध प्रदर्शन गरे। कथित रूपमा केही घरमा पानीका पाइप कहिलेकाहीँ पुराना त कहिलेकाहीँ फलाम र प्लास्टिकका पाइप प्रयोग गरिएको छ। शिलान्यास गर्नुअघि नयाँ बनाइएको पानी ट्याङ्कीबाट पानी चुहिरहेको छ। ठेकेदारहरूले नललाई मजबुत बनाउन पुराना कपडा प्रयोग गरिरहेका छन्। खोरीबारी बुरागञ्ज मण्डल अध्यक्ष कल्याण कुमार प्रसादले चेतावनी दिँदै भने, जलजीवन मिसन परियोजनामा भ्रष्टाचार रोक्नको लागि ब्लकका सबै पञ्चायत सदस्यहरूले बैठक गरेर 10 दिनको अवधिमा सही जानकारी दिनुपर्नेछ, नभए ठूलो आन्दोलन गर्ने तिनीहरूले चेतावनी दिएका छन्।
यहाँ पे जो मतलब खोरीबारी ब्लॉक में जो काम हो रहा है, बहुत ही घटिया क्वालिटी यूज किया जा रहा है। कहीं पे लोहा का पाइप, कहीं पे 3 इंची का प्लास्टिक का पाइप, कहीं पे उससे मोटा पाइप, जहाँ पे जैसा इच्छा वहाँ पे लगाया जा रहा है। कहीं पे पुराना पाइप है, उसमें नया पाइप जोड़ दिया जा रहा है। घर घर में जहाँ पे नल लगाया जा रहा है, उसमें पुराना कपड़ा यूज किया जा रहा है टैप टाइट करने के लिए। आप देखिएगा, यहाँ पे जो टंकी बैठा हुआ है जिससे सप्लाई होगा पानी का, अभी टंकी का शिलान्यास नहीं हुआ है, उसमें लीकेज पकड़ लिया है, वो लीक हो रहा है। तो समझ लीजिए कितना घटिया क्वालिटी का यहाँ पे काम हुआ है, जो करोड़ों करोड़ों रुपया सिर्फ खाने का काम किया है। ये जो इस ब्लॉक में जो काम हुआ है, चाहे वो इंजीनियर हो, चाहे वो सरकारी कर्मचारी हो, जो भी दफ्तर काम किया है, सब का सब पैसा खाने के लिए यहाँ पे जल नल योजना का काम किया है। आज जैसा कि हम लोग गए हुए हैं बताने के लिए कि अगर कहीं पंचायत सदस्य को, चाहे वो पंचायत सदस्य बीजेपी के हो या टीएमसी के हो या कांग्रेस के हो या सीपीएम के हो, जिस दल के भी हो, जो इंजीनियर है या बीडीओ मैडम है।
सिलिगुडीको तीनबत्ती मोड नजिक अब चाँडै एउटा वैकल्पिक बस स्ट्यान्ड सुरु गरिने भएको छ। बुधबार घटनास्थलको निरीक्षण गरेपछि सिलिगुडीको मेयर गौतम देवले जानकारी दिएका छन्। सहरमा यातायातको समस्या समाधान गर्नको लागि गत वर्ष तीनबत्ती मोड नजिकमा वैकल्पिक बस स्ट्यान्ड बनाउने काम सुरु भएको थियो। परिवहन विभागको प्रयास अनि सिलिगुडी नगर निगमको सहयोगमा उक्त बस स्ट्यान्डको निर्माण कार्य सुरु गरिएको हो। यसपछि रेलवेको कानुनी जटिलताको कारण बस स्ट्यान्डको काम केही समयको लागि रोकिएको थियो, तर पछि उक्त मामिलालाई दरकिनार गर्दै फेरि काम सुरु गरिएको छ। हाल बस स्ट्यान्डको काम लगभग अन्तिम चरणमा पुगेको छ। उक्त बस स्ट्यान्डबाट सरकारी अनि निजी बस सेवा अब चाँडै सुरु हुने मेयर गौतम देवले आशा व्यक्त गरेका छन्।
হ্যাঁ, আজকে আমরা তিনবাত্তিতে গেছিলাম। ওখানে আমরা বাস পরিবহনের জন্য এনবিএসটিসি নয়, ট্রান্সপোর্ট ডিপার্টমেন্টের সহায়তায় আমরা একটা ইনফ্রাস্ট্রাকচার ডেভেলপমেন্ট করেছি। সেখানে যত তাড়াতাড়ি সম্ভব এনবিএসটিসি এবং সরকারি বাস এবং আমাদের বেসরকারি বাস পরিষেবা ওখান থেকেও শুরু হবে একটা ভালো পরিবেশে এবং ভালো ইনফ্রাস্ট্রাকচার আমরা তৈরি করেছি। সেই ইনফ্রাস্ট্রাকচার 15টি বে ওখানে আছে। ওখানে প্যাসেঞ্জার্স ওয়েটিং রুম আছে, সেখানে পর্যাপ্ত টয়লেটের ব্যবস্থা আছে, যাত্রীদের বসার জায়গাও আছে।
गत 7 सेप्टेम्बरदेखि सुरु भएको विश्वकर्मा फुटबल खेल प्रतियोगिताको फाइनल खेल मंगलबार विविध कार्यक्रमको साथमा फाइनल खेल सम्पन्न भएको छ। गेजिङ लोकल ट्याक्सी चालक संगठनद्वारा आयोजित विश्वकर्मा खुल्ला फुटबल खेलको उपाधि तिकजेक नव प्रतिभा प्रभात समाजले जितेको छ। सुदूर फुटबल क्लबलाई 0को विरुद्ध 2 गोल गरेर विश्वकर्मा फुटबल खेलको फाइनल जितेको छ। यसै समारोहमा भवन तथा आवास विभागका मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। विजेता दललाई नगद 1.5 लाख सहित अतिरिक्त थप पुरस्कार, 24 क्यारेट सुन अनि उपविजेता खेलाडी दललाई 1 लाख सहित उत्कृष्ट ट्रफी प्रदान गरेका छन्। लोकल ट्याक्सी चालक सङ्घले विश्वकर्मा पूजा सहित फुटबल फाइनलको अवसरमा सङ्गठनलाई योगदान पुर्याउने विभिन्न व्यक्तित्वलाई अभिनन्दन जनाएको थियो। बिजनबारी विद्युत कार्यालयमा भक्तिभावको साथमा विश्वकर्मा पूजा पालन। हिजो बिजनबारी विद्युत कार्यालयमा विभागीय अधिकारी पेमा डोमा तामाङको प्रमुख उपस्थितिमा पूर्ण भक्तिभावको साथमा विश्वकर्मा पूजा पालन गरेको छ। स्थानीय बिजनबारी बजार स्थित विद्युत कार्यालयमा भएको कार्यक्रममा सम्पूर्ण विद्युत कर्मचारीहरूको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रम विषयमा विद्युत विभागीय अधिकारी पेमा डोमा तामाङले थप जानकारी गराएका छन्।
हामी डिपार्टमेन्टल थ्रु गरेको यो सबै पूजा, हामी सबैजना स्टाफहरू मिलेर।
हजुर।
हाम्रो डिपार्टमेन्टको हरेक अफिसमा, हरेक सप्लाईमा, तपाईँको हरेक सब स्टेसनमा पूजा हुन्छ, विश्वकर्मा पूजा। अनि अब हामी एउटा पावर जेनेरेसन, एउटा मसिनहरूसँग डिल हुन्छ, त्यही भएर अब वर्षमा एकपल्ट हामीले यो विश्वकर्मा पूजा चाहिँ एउटा चाडकै रूपमा भए पनि मजाले मनाउँछौँ, पूजा गर्छौँ।
यहाँको तपाईँको स्टाफहरूको कतिको सपोर्ट छ यो?
हाम्रो स्टाफहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, किनभने उहाँहरू बत्ती बनाउनु सँगसँगै, लाइनमा खट्नु सँगसँगै यो अफिसमा सबै यो डेकोरेसनदेखि लिएर पूजापाठहरूमा सबै कुरोमा सहयोग, इभन सबै कुरोमा सहयोग गरिराख्नु भएको छ।
यो कुन ठाउँ हो? यो जग्गाको नाम?
हाम्रो बिजनबारी।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।